थोरै। नमस्कार, जय विगेन।
यो कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री नै हुने कुरा थियो, तर सम्माननीय प्रधानमन्त्रीको विशेष व्यस्तताका कारणले मैले आज यस भव्य कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्ने अवसर प्राप्त गरेँ र जस्तो कार्यक्रममा म आइपुगेको छु, म अत्यन्त खुसी छु र मलाई यस ठाउँमा पठाउने सम्माननीय प्रधानमन्त्री र आयोजक प्रकाश श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अवसरमा भिगन नेपालको 10औं वार्षिकोत्सवका निम्ति म भिगन नेपाल परिवारलाई र भिगन नेपालबाट सेवा प्राप्त गर्नुभएका तपाईँ सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनको भिगन नेपालको यात्रा अझ प्रभावकारी हुन सकोस् र यसको सेवाभावले अझ सार्थकता प्राप्त हुन सकोस्, हार्दिक शुभकामना पनि दिन चाहन्छु। आज यस कार्यक्रममा हाम्रो आदरणीय मदन दाई जस्ता व्यक्तित्वहरूलाई, हाम्रो कोरियाबाट पाल्नुभएका हाम्रा भिगन नेपालको कम्पनीका संस्थापक अध्यक्षज्यूलाई, हाम्रो प्रसिद्ध गायक मुरलीधरज्यूलाई र चर्चित र मेरा प्रिय पत्रकार ऋषि धमलाजीलाई सम्मान गर्न पाउँदा म हार्दिक प्रसन्नता व्यक्त गर्दै उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा उहाँहरूको आफ्नो क्षेत्रको यात्रा अझ सफल रहोस्, हार्दिक शुभकामना पनि दिन चाहन्छु। तपाईहरूलाई पनि खुसी नै लाग्ला, यो भिगन नेपालको 10औं वार्षिकोत्सवमा सहभागी भइरहँदा म एउटा जानकारी पनि तपाईहरूलाई दिन चाहन्छु। यो भिगन नेपालको चाबेल स्थित सार्वजनिक सेवा केन्द्रमा गएर त्यो भिगन थेरापी मैले पनि लिएको छु। साथीहरूले भन्नु एउटा नयाँ मेसिन आएछ, नयाँ प्रविधिको थेरापी आएछ, उहाँहरूको नजिकको साथीहरू त्यसको केयर गर्ने, सेन्टरको केयर गर्ने हुँदो रहेछ, त्यहाँ जाऊ राम्रो हुन्छ भन्नुभयो। अब म त बस्ने हात्तीवन, ललितपुरको हात्तीवनबाट बिहानै 5 बजे उठेर 5:30 बजे म त्यो चाबेलको सेवा केन्द्रमा गएर यो थेरापी लिएको छु। त्यो थेरापी लिँदै लिँदै गर्दा मेरो कोर्सै सकिएको थिएन। सरकार नयाँ बन्यो र म गृहमन्त्री भएँ, त्यसमा त्यो पुरा हुन सकेन मेरो व्यस्तताको कारणले गर्दाखेरि, तर मैले यसको केही लाभ भने लिइसकेको छु र म त्यसमा प्रसन्न छु।
तपाईहरू भन्नुहोला, तपाई जस्तो नेता, गृहमन्त्री, भौतिक पूर्वाधार तथा योजना तथा पूर्वाधार मन्त्री भइसक्नु भएको, यातायात मन्त्री भइसक्नु भएको, अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, अनि किन जानुभएको त्यो सार्वजनिक सेवा केन्द्रमा चाबेलमा यति टाढा? आफैले किनेर राखेका हुन्थ्यो नि मेसिन पनि भन्ने प्रश्न आउन सक्नुहुन्छ। उहाँहरूले पनि मलाई भन्नुभएको थियो तपाईँ आफै किन्नुहोस् भनेर। यताउता गरेर साथीहरूले किनिदिन्छु पनि भन्नुभएको थियो, तर त्यति सजिलो छैन। राजनीतिलाई जनताको सेवा, राष्ट्रको सेवाको माध्यम बनाउने नेतृत्व वा सरकारका सहभागी सदस्यहरूको लागि आर्थिक सम्पन्नता साथसाथै जाँदैन। म चाहिँ त्यस्तो व्यक्ति परेँ जसले भ्रष्टाचार गरेका छ, जसले राज्यलाई लुट्या छ, जसले जनतालाई ठग्या छ, तिनलाई जेलमा कोस्ने मान्छे परे। त्यस कारणले मसँग त्यो छैन। जहाँ जहाँ भ्रष्टाचार हुन्छ, शोषण उत्पीडन हुन्छ, ठगी हुन्छ, राज्य लुट्ने काम हुन्छ, त्यो सबैको विरुद्ध अभियान चलाउने, संविधान र कानुन मिच्न नदिने त्यस्तो व्यक्ति परे। र यस्तो व्यक्तिको लागि यो प्रकाश श्रेष्ठको नेतृत्वमा भिगन नेपालले जो एउटा समाज सेवाको अतुलनीय उदाहरणसहित यो भिगन अभियान चलाएको छ, त्यो साँच्चै नै प्रसन्नताको कुरा हो, गौरवको कुरा हो। म प्रकाशलाई विशेष बधाई पनि दिन चाहन्छु र विशेष शुभकामना पनि दिन चाहन्छु। हाम्रो नेपालमा स्वास्थ्यको क्षेत्रमा हामीले धेरै विकास गरिराखेकै छौँ। हस्पिटलहरू बनेका छन्, चिकित्सकहरू उत्पादन भइरहेका छन्, चिकित्सकको सेवा प्रदान भइराखेको छ र बिमा कार्यक्रमद्वारा पनि हामी सेवा गरिराखेकै छौँ। तर एउटा कुरो त हामीले यो उपचार भन्दा पनि अगाडि हामीले कस्तो सोच विकास गर्नुपर्ने आवश्यकता छ भने, बिरामी हो उपचार गरौँला, त्यो उपचारमा नि सकेसम्म राम्रो र सस्तो गरौँला भन्ने दिशातिर जानु हुँदैन। पहिला बिरामी भए त उपचार गर्नै पर्यो, त्यतिखेर सबभन्दा वैज्ञानिक प्रविधिद्वारा सरल ढङ्गले हामीले सहज ढङ्गले र कम महँगो अथवा सस्तोमा उपचार कसरी दिने भन्ने सोच्नुपर्छ। तर मेरो एउटा जोड सरकारमा रहँदा पनि म सधैँ कराइराखेँ, हिजो पनि कराइराखेँ, आज पनि कराइराखेको छु, भोलि सम्भवतः छिटै सरकारबाट बिदा हुँदैछु, त्यतिखेर पनि म भनिराख्नेछु, पहिला आवश्यकता हो प्रतिकारात्मक उपाय। रोगी हो भने उपचार गर्छु भन्ने होइन, हामीले पहिला चाहिँ रोग लाग्न नदिने उपाय गर्ने सबभर, त्यसमा हामीले जनस्वास्थ्यमा धेरै खर्च गर्नु पर्यो। पहिले हामीले सचेतनता जगाउनु पर्यो। त्यसको निम्ति हामीले योग, ध्यान, आनपान, आहार विहारको निम्ति उपयुक्त सचेतनता सहित हामीले जनस्वास्थ्यको ठुलो जागरण अभियान सञ्चालन गर्नुपर्छ र त्यसले व्यक्तिहरूलाई, आम जनतालाई रोग लाग्नबाट बचाउन सम्भव हुन्छ, कमभन्दा कम हुन्छ। अहिले हामी एलोप्याथी मार्फत जति खर्च गरिराखेका छौँ त्यो खर्चको एउटा उल्लेखनीय हिसाब मात्रै हामीले जनस्वास्थ्यमा प्रतिक्रियात्मक कार्यक्रममा खर्च गर्न सक्यौँ भने रोग लाग्नेको सङ्ख्या नै धेरै कम हुन्छ र त्यतिखेर मान्छेहरू रोग लागेर उपचार गर्ने होइन, पहिला नै निरोगी हुने स्थिति सिर्जना हुन्छ। त्यसमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसबाहेक पनि हामीले जो एलोप्याथीको अभ्यास गरिराखेका छौँ, आधुनिक विज्ञानले विकास गरेको यो एलोप्याथी जो छ त्यसको उपचार त हामीले शून्य बनाउन सक्दैनौँ, गरिराखेका छ, त्यसले राम्रो पनि गरिराखेका छ, ठुल्ठुलो अपरेसनहरू पनि गरेका छ, अङ्ग प्रत्यारोपण गरेका छ। त्यसलाई हामीले स्वागत गर्नुपर्छ, सकारात्मक लिनुपर्छ, त्यसलाई त उपयोग गर्नै पर्छ। त्यो साथसाथै हाम्रै भूमिमा जन्मिएका, विकास भएका हामीसँग वैज्ञानिक विधिहरू छन्। आयुर्वेद त्यस्तै एउटा विधि हो, त्यसै गरेर नेचुरोप्याथी त्यस्तै एउटा विधि हो र अरू पनि थुप्रै विधिहरू छन् जसलाई प्रयोग गरेर हामीले उपचार सहज ढङ्गले गर्न सक्छौँ। यसै क्रममा आज दक्षिण कोरियामा विकास भएको यो भिगेन थेरापी उपचार पद्धति जो आएको छ, त्यसले पनि सकारात्मक योगदान गरेको छ। यसको महत्त्व केमा देखिन्छ भने यो जनतामा सहज ढङ्गले उपलब्ध गराउने सेवा केन्द्रहरूद्वारा पनि अहिले यो दिइएको छ। दोस्रो, यसले उपचार पनि विभिन्न एलोप्याथिक मेडिसिनद्वारा पनि उपचार नभएका कतिपय कुराहरू निको भएको, रोगहरू निको भएको उदाहरण तपाईँहरू आफै हुनुहुन्छ। यो चाहिँ के तपाईँहरूलाई भिगन नेपालले त्यहाँ देखाउनु पर्यो कार्यक्रम अलि हाम्रो व्यवसाय बढ्छ अलि भनेको भरमा तपाईँहरू आउनुभयो हो र? होइन। तपाईँहरूलाई भिगन विधिबाट उपचार गर्दा लाभ भएर, यसको माया लागेर, यसको आस्था लागेर, यसप्रति श्रद्धा लागेर यत्रो आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँ आउनु भएको छ। त्यस कारणले यसको सकारात्मक उपलब्धि व्यवहारबाट नै पुष्टि भएको छ। यसले अघि भन्नुभयो यहाँ टाउको दुखेको, नसा, हात जोड्ने, कब्जियत लगायत अरू पनि थुप्रै हामीले मानव जीवनमा भोग्नु परेका स्वास्थ्य समस्याहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने, उपचार गर्ने दिशातिर सकारात्मक योगदान गरेको छ। व्यवहारबाट पुष्टि भएको कुरा यहाँ हाम्रा आयोजकहरूले र तपाईँहरूले पनि आफैले व्यवहारबाट भोगेर बताइरहनु भएको छ। त्यसकारण विज्ञानद्वारा पुष्टि भएका यस प्रकारको आधुनिक प्रविधिहरू जति विकास हुँदै जान्छन् त्यति हामीले प्रयोग गर्दै जानुपर्ने आवश्यकता छ, ताकि त्योले धेरै उपचार गरोस्, दोस्रो त्यो सहज ढङ्गले उपलब्ध होस्, तेस्रो त्यसको चाहिँ साइड इफेक्ट अरू केमिकलहरूको कारणले गर्दाखेरि हुने धेरै अरू साइड इफेक्टहरू नहोस्, त्यस्तो विधिको हामीले अभ्यास गर्दै जानुपर्ने आवश्यकता छ। यसमा भिगन नेपालले त्यो भिगन थेरापी, अल्टरनेटिभ थेरापीको उपचार विधिद्वारा स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। त्यो निकै नै स्तुत्य छ। अहिले 10 वर्षदेखि करिब करिब अहिले 65 सेन्टर मार्फत अहिलेसम्म सेवा 15 लाखलाई पुर्याइरहेको र दैनिक 12,000लाई सेवा पुर्याउनु कम सामान्य कुरा होइन, कम महत्त्वको कुरा होइन, धेरै ठुलो कुरा हो। यसलाई हामीले धन्यवाद दिनुपर्छ र यसलाई अझ अगाडि बढ्न प्रोत्साहित गर्नुपर्ने आवश्यकता छ। र अहिले सरकारले पनि यसमा ध्यान दियोस् भन्ने कुरा जो आयोजक मित्रहरूले, प्रकाशजीहरूले भन्नुभएको छ, यसलाई गम्भीरतापूर्वक लिइनेछ। म सरकारमा नभएको अवस्थामा पनि सरकारलाई यसबारेमा ध्यानाकर्षण गराउन पहल गर्नेछु, किनभने अहिले हाम्रै पहल कदमीमा अरू पनि अभियानहरू चलाउने सरकारले निर्णय गरेको छ। जस्तो तपाईँहरूलाई थाहा होला, अहिले नीति तथा कार्यक्रममा यो वर्ष वैज्ञानिक स्वजागरण अभियान भनेर योग र ध्यानलाई हामीले सरकारको कार्यक्रम अन्तर्गत राखेका छौँ र त्यसलाई अब सबैतिर शिक्षण संस्थाहरू, कार्यालयहरू सबैतिर जीवनको अभिन्न अङ्गको रूपमा योग र ध्यान अगाडि बढाउने हामीले नीति लिएका छौँ। तपाईँहरूलाई थाहा होला, म गृहमन्त्री भएको बेलामा मैले गृह मन्त्रालयमा ठुलो सुशासनको अभियान चलाएँ। भ्रष्टाचारीहरू वा लुटाहरूलाई कारवाही गर्ने अभियान चलाएँ, ठुलो जोखिम मोलेर अभियान चलाएँ। तर त्यसको साथसाथै मलाई के फिल भयो भने यो कानुन प्रयोग गरेर वा प्रशासनिक विधिद्वारा मात्रै यो सम्भव हुँदैन, त्यो त गर्नै पर्छ, कानुन लागू गर्नुपर्छ, प्रशासनिक संयन्त्रहरू प्रयोग गर्नुपर्छ, भ्रष्टाचारी घुसखोर ठगहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ, यो त आवश्यक नै छ। तर के यो उपायद्वारा मात्रै हल होला त भन्दाखेरि मैले हुन्न, हरेक मान्छेमा जागरण अभियान सञ्चालन गर्नुपर्छ भनेर सोचेँ। त्यही अन्तर्गत योग र ध्यानको अभियान सञ्चालन गरेँ। त्यसलाई अहिले नामाकरण हामीले अरूले फरक फरक ढङ्गले विकृत ढङ्गले व्याख्या गरिदिने खतरा देखिसकेपछि हामीले त्यसलाई वैज्ञानिक स्वजागरण अभियान भनेर नामाकरण गऱ्यौँ। त्यस अन्तर्गत योग ध्यान अहिले चलाइराखेका छौँ। गृह मन्त्रालय हुँदाखेरि गृह मन्त्रालयको कर्मचारी, पुलिसहरू सबैलाई, प्रहरीहरूलाई योग र ध्यानको शिविर चलाइयो। त्यसपछि गृह मन्त्रालय मैले पहिला ध्यान त्यसपछि काम भन्ने अभियान चलाएँ र त्यो अगाडि बढ्यो। र त्यसै गरी परराष्ट्र मन्त्रालयमा अहिले मैले ध्यान शिविर सञ्चालन गरिसकेँ। अब त्यहाँ पनि अनिवार्य ध्यान गर्ने अभियान सञ्चालन गर्दैछु। मैले यो कुन सन्दर्भमा भनेको हो भने हामीले कसरी निरोग हुने, कसरी स्वस्थ हुने, कसरी खुसी हुने, कसरी शान्त हुने विभिन्न उपायहरू जो वैज्ञानिक छन् तर हामीसँगै त्यसको ज्ञान भण्डार छ, त्यसलाई प्रयोग गर्दै जानुपर्छ भने अन्यत्र ज्याँ ज्याँ आधुनिक विज्ञानले विकास गरेका प्रविधिहरू छन् जसले सहज ढङ्गले कम साइड इफेक्ट सहित उपचार गर्छ, त्यसो पनि अङ्गीकार गर्दै जानुपर्छ। त्यसै क्रममा आज भिगन थेरापीको पनि यो विकास भएको छ र यहाँ त्यसको अभ्यासको क्रममा यति धेरै लाभ प्राप्त गर्ने व्यक्तिहरू उपस्थित हुनुभएको छ। तपाईँहरू सबैको नि स्वास्थ्य लाभको म विशेष कामना गर्न चाहन्छु र फेरि एकपटक भिगन नेपालको दशौं वार्षिकोत्सवको अवसरमा विशेष बधाई दिँदै र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद माननीय उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यू, यो व्यस्त समयमा पनि आएर हामीलाई शोभा बढाइदिनु।